शम्भो मङ्गलम वृषभध्वज मङ्गलम पार्वतीनाथ मङ्गलाय तनो शिव। दर्शकवृन्द नमस्कार, म हुँ ज्योतिषी रविन्द्र पराजुली। सदाको जस्तै म आज पनि यहाँहरूमाझ उपस्थित भएको छु भोलिको पञ्चाङ्ग, भोलिको राशिफल लिएर। एक दिन अगाडि यहाँहरूलाई आफ्नो राशिको बारेमा जानकारी प्राप्त हुँदा, भोलिको तिथि मितिको बारेमा जानकारी हुँदा आफूले केही नयाँ सोच विचारले अगाडि बढ्न सक्नुहोस्, यो हाम्रो धारणाले हामीहरू एक दिन अगावै भोलिको राशिफल लिएर आउने गरेका छौँ। यहाँहरूको प्रतिक्रिया पनि राम्रो भइरहेका छौँ, यसमा हामीहरू पनि खुसी छौँ। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरिकन भोलिको पञ्चाङ्गको बारेमा जानकारी लिउँ। भोलि मिति 2082 साल पुस महिनाको 21 गते, भोलि सोमबार। त्यसै गरी तिथि अनुसार माघ लागिसकेको छ, माघ महिनाको कृष्ण पक्षको द्वितीय तिथि। त्यस्तै गरी पुष्य नक्षत्र, विष्कम्भ योग, भवकरण, आनन्दादि योगमा धाता नाम गरेको योग परेको छ। चन्द्रमा भोलि कर्कट राशिमा हुनुहुन्छ। त्यस्तै गरी भोलि गोविन्द सिंह जयन्ती पनि परेको छ। 5 तारिक जनवरी 2026। भोलि बिहान सूर्योदय 6:57 मिनेटमा हुनेछ भने सूर्यास्त 5:21 मिनेटमा हुनेछ। यो जानकारी पश्चात आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। शुभारम्भमा मेष राशि। मेष राशि यहाँहरूको छ भने भोलिको दिन राम्रो छ। मेहनत गरेमा राम्रो, अझै राम्रो हुनेछ। सुख एवं विजय प्राप्तिको दिन छ। वस्त्र, स्त्री आदि धन आदिको प्राप्ति हुने दिन छ। मेष राशिलाई भोलिको दिन अत्यन्तै राम्रो देखिएको छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई मान सम्मान जोगाउन धौधौ पर्न सक्छ। आर्थिक पक्ष कमजोर रहेको छ। विभिन्न प्रकारका समस्याले सताउन सक्ने भएका कारणले सावधानी अपनाउनुहोला। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई आकर्षक उपहारको प्राप्ति हुने दिन छ। त्यसै उत्साह जगाउने खालको दिन पनि छ। रोकिएका कामहरू सम्पादन गर्दै अगाडि बढ्नेछन्। रमाइला जमघटहरू र स्वादिष्ट भोजन प्राप्ति भोलिको राशिफलले सङ्केत गरेको छ। कर्कट राशि। कर्कट राशि यहाँहरूको छ भने समयको सङ्केत कठिनाइतर्फ देखिन्छ। गाह्रो परिस्थिति बन्न सक्छ। नयाँ लगानी गर्दा विशेष सावधानी पूर्वक गर्नुहोला। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई कार्यक्षेत्रमा बाधा, सोचे आँटेका कार्यमा समस्याहरू आउन सक्छन्। त्यस्तै गरी कार्यक्षेत्र खस्कने दिन छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई स्वास्थ्यमा समस्या आउन सक्ने दिन, पेटको समस्या आउन सक्ने, आमाको चिन्ताहरू वृद्धि भएर जानेछन्। त्यस्तै गरी तुला राशि। सरकारी निकाय सम्बद्ध काम गर्ने मानिसहरूलाई विभिन्न झमेलाहरू आउन सक्छन्। वैदेशिक यात्रामा कठिनाई आउला। भाग्य निर्माण सङ्घर्षको फल आउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूलाई पराक्रम बढ्ने, पराक्रमले गर्दा मुस्किल काम पनि सफल बन्नेछ। धन ऐश्वर्यको प्राप्ति भोलि हुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई आर्थिक पक्षमा क्षति छ। त्यसै गरी भोलिको प्रभाव खस्कने, जोस जाँगर बढ्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई आर्थिक क्षति हुने, यात्राको योग छ। वैदेशिक क्षेत्रका कार्यमा भोलि यहाँहरूलाई सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई विभिन्न प्रकारका सुख मिल्ने दिन छन्। आय आर्जनका क्षेत्रहरूमा बढ्दै जानेछन्। त्यस्तै गरी द्विपाङ्गे सवारी साधनको लाभ यहाँलाई हुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई कर्मक्षेत्रमा सुख मिल्ने, जागिरमा सोचेभन्दा पनि बढी सफलता मिल्नेछ। विदेशीका व्यक्तिहरूलाई नयाँ कामको थालनी हुने सम्भावना देखिएको छ। ग्रहगोचर अनुसार यहाँको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको भोलिको समग्र दिन सुखमय, मङ्गलमय र प्रगतिमय बनोस्। नमस्कार,